प्रभु येशू क्रिस्टको नाउँमा जय मसीह। प्रिय मण्डली, आजको सेवकाईमा स्वागत छ सबैजनालाई। तपाई देशमा विदेशमा जुन ठाउँबाट तपाई सुन्दै हुनुहुन्छ, जुन ठाउँबाट तपाई जोडिनु भएको छ, म आशा गर्दछु परमेश्वरले तपाईलाई सुरक्षित राख्नु भएको छ, शान्तिमा राख्नु भएको छ। पवित्र आत्माको उपस्थितिमा आज वचनको रहस्य कुराहरू प्रकटीकरण गर्नको लागि म धन्यवाद दिँदछु। हे महान परमेश्वर पिता, बोल्नेलाई, सुन्नेलाई र आफ्नो व्यवहारमा लागू गर्ने हरेकलाई तपाई आफ्नो कृपामा राख्नुहोस्, तपाई आफ्नो निगाहमा राख्नुहोस्। तपाईको कृपा हामी एक एकजनाको जीवनमा सदा सर्वदा बनिरहेको होस्। धन्यवाद दिँदछु। यो वचनको सेवामा तपाईको उपस्थिति हाम्रो बीचमा रहनेछ र हामी तपाईको उपस्थितिमा रहेर कुराहरू गर्नेछौँ र वचनको रहस्य कुराहरू तपाईले प्रकटीकरण गर्नुभएको छ। धन्यवाद। बाँकी सम्पूर्ण कुराहरू तपाईको हातमा राख्दै आशिष अनुग्रह माग्दछु प्यारो प्रभु येशू क्रिस्टको नाउँमा, आमेन। प्रिय मण्डली, फेरि पनि स्वागत छ आजको वचनमा। हामी आशा गर्दछौँ हामी सबैजना असल तरिकाले सुन्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ र तपाई आफ्नो जीवनमा समृद्धि प्राप्त गर्दै हुनुहुन्छ। प्रिय मण्डली, हामीले हेर्दैछौँ समृद्धिका सिद्धान्तहरू। समृद्धिका सिद्धान्तहरूमध्ये जसलाई अंग्रेजीमा प्रोस्पेरिटी भनिन्छ, पी भनेको प्रेजेन्स अफ गड, परमेश्वरको उपस्थिति, आर बराबर राइचियसनेस, धार्मिकता, ओ फर ओबिडियन्स, आज्ञाकारिता, एस फर सोविङ, रोप्नु। हामीले रोप्ने कुरामा हामीले हेर्दै थियौँ र रोप्ने कुराहरूमध्ये रोपाईमा जुन समावेश भएको कुराहरू छ, रोपाईलाई कसरी हामी मजबुत बनाउनु पर्छ र रोपाईको डिमान्डहरू, आज्ञाहरू के छन् र उहाँलाई के कुराको चाहिन्छ भन्ने विषयमा हामीले हेर्दैछौँ। त्यसमध्ये हामी दशांश नम्बर 1 मा पर्छ दशांश, र दशांशको विषयमा हामीले हेरिसक्यौँ। त्यसपछि हेऱ्यौँ भेटी, भेटीको विषयमा पनि हामी हेरिसक्यौँ र आज हामी हेर्दैछौँ अरू अरूलाई दिने कुराहरू। यो तीनवटा कुराहरू छन् रोपाईमा समावेश हुने कुराहरू वा रोपाईका सिद्धान्त भनौँ। यो तीनवटा कुराहरू छ, दशांश, भेटी र अरू अरूलाई दिने। प्रिय मण्डली, दशांश आफ्नो ठाउँमा छ, त्यो परमेश्वरको हो। भेटी पनि हामीलाई थाहा छ हामी कुन तरिकाले भेटी दिन्छौँ र कहाँ दिनुपर्छ। अब आउँछ अरू अरूलाई दिने कुराहरू। आज धेरै मण्डलीमा वा धेरै विश्वासीहरूको माइन्डसेटमा के हुन्छ भने दशांश दिने ठाउँमा दिँदैन, अरू अरू कुरामा दिएर उनलाई दशांशसँग तुलना गरिरहेको हुन्छ। अरू अरूलाई दिँदाखेरि त्यही दशांश पैसा अरूलाई त दिने हो नि, गरिबहरूलाई हैन, अनाथहरूलाई, विभिन्न किसिमको सम्प्रदायहरूलाई, त्यो अर्गनाइजेसनहरूलाई दिने कुराहरू गर्छन्। त्यो पक्कै होइन। तपाईँ दशांश दिने ठाउँमा दिनुपर्छ, भेटी भेटी दिने ठाउँमा दिनुपर्छ। यदि तपाईसँग छ भने मात्र अरू अरू ठाउँमा दिन सक्नुहुन्छ, तर अरू अरू ठाउँमा दिने कुरालाई दशांशसँग दाँच्नु हुँदैन। हालेलुया। किनभने दशांश आफ्नै ठाउँमा छ, भेटी आफ्नो ठाउँमा छ र अरू अरूलाई दिने अर्कै ठाउँमा, आफ्नै ठाउँमा छ। त्यही भएर यो तीनवटालाई मिक्स चाहिँ नगरौँ। दशांशलाई लिएर भेटीको रूपमा, भेटीलाई लिएर अरू अरूलाई दिने रूपमा प्रयोग नगरौँ। सबैको आफ्नो आफ्नो स्थानहरू छन्, आफ्नो आफ्नो पदहरू छन्। त्यही भएर अरू अरूलाई दिनेलाई विशेष गरेर यसलाई तितर बितर पनि भन्छ, छरपष्ट पनि भन्छ। छरपष्ट भनौँ अरू अरूलाई दिने कुराहरू। जस्तै कि हितोपदेशको किताब 11 अध्यायको 24 भन्दछ, त्यहाँ एकजना छरपष्ट गर्छ तर अझ बढ्छ, र त्यहाँ एकजना छ जसले उचित भन्दा बढी रोक्छ तर उसले गरिबी निम्त्याउँछ। यो छरपष्ट भन्दाखेरि यसलाई खराब तरिकाले लिनु हुँदैन। छरपष्ट भन्नाले यो अरू अरूलाई दिँदाखेरि नि तपाईँ जति दिनुहुन्छ त्यति तपाईँले अनुग्रह प्राप्त गर्नुहुन्छ। अब भोका नाङ्गालाई देख्नुहुन्छ, भोकालाई देख्नुहुन्छ, खाना दिनुहुन्छ, कपडा नभएको व्यक्तिलाई कपडा दिनुहुन्छ, हस्पिटलमा पैसा पेमेन्ट नहुँदाखेरि मान्छेलाई रिचार्जको लागि, डिस्चार्जको लागि बसिरहेको हुन्छ, तिनीहरूलाई दिनुहुन्छ। यो कुराहरू मतलब हरेक ठाउँमा छरपष्ट भएको व्यक्तिहरूको बिचमा है, छरपष्ट भएको मानिसहरूको बिचमा तपाईँ दिनुहुन्छ नि, त्यो अझ बढ्ता हुन्छ। तपाईँ दशांश दिनुभयो अलग छ, भेटी दिनुभयो अलग छ, तर यो दिलाइ भनेको झन बढी छ है। अनि जसले पाएर पनि, जोसँग छ तर मन भएर पनि दिन सकिरहेको छैन, दिने कुरालाई रोकेको छ भने त्यसले गरिबी निम्त्याउँछ। यो मैले भन्नुभन्दा यो बाइबलको वचनले भन्दछ है। त्यही भएर दिने कुरामा हामी पछाडि हुँदैनौँ, किनभने परमेश्वरले तपाईँ र हामीलाई अनुग्रह गर्नुभएको छ। हितोपदेशक 11:1 र 2 भन्दछ, आफ्नो रोटी पानीमा फाल, किनकि धेरै दिनपछि तिमीले त्यो पाउनेछौ। हालेलुया। धेरै दिनपछि तिमीले त्यो पाउनेछौ। 7 जनालाई एक एक पटक दिनुहोस् र 8 जनालाई पनि, किनकि तिमीलाई थाहा छैन कि पृथ्वीमा के विपत्ति हुनेछ। यहाँ चाहिँ परमेश्वरले हाम्रो दानलाई ईश्वरीय ब्याज सहित फिर्ता गरिदिने प्रतिज्ञा गर्नुभएको छ है। त्यो लुकाको किताब 6 अध्यायको 38 नम्बरमा गएर हेऱ्यो भने यहाँ लेखेको छ, देऊ र त्यो तिमीलाई दिनेछ, राम्रो नाप थिचेर हल्लाएर र बग्दै तिम्रो छातीमा राखिनेछ, किनकि तिमीले प्रयोग गर्ने त्यही नापले त्यो तिमीलाई पनि फिर्ता दिनेछ। हालेलुया। उदाहरणको लागि हामी गरिबलाई दिन्छौँ होइन, यो बाइबलीय हो, यो बाहिरबाट आएको सिद्धान्त होइन, बाइबलबाट आएको सिद्धान्त हो। हितोपदेश 28:27 भन्दछ, जसले गरिबलाई दिन्छ उसलाई अभाव हुने छैन, तर जसले आफ्नो आँखा लुकाउँछ उसलाई धेरै सराप हुनेछ। हालेलुया। फेरि हितोपदेश 19:17 भन्दछ, जसले गरिबमाथि दया गर्छ उसले परम प्रभुलाई ऋण दिन्छ र उसले दिएको कुरा उहाँले फिर्ता दिनुहुनेछ। हालेलुया। किनकि हाम्रो प्रभु ऋणी प्रभु हुनुहुन्न। हामीले जति दिन्छौँ उहाँको नाममा त्यो सबै कुराहरू हिसाब किताब बराबर राखेर हामीलाई फिर्ता दिनुहुन्छ। यो बाइबलमा लेखिएको छ। हालेलुया। हितोपदेश 14:21 भन्दछ, जसले आफ्नो छिमेकीलाई तुच्छ ठान्छ उसले पाप गर्छ, तर जसले गरिबमाथि दया गर्छ त्यो धन्यको हो। हालेलुया। प्रिय मण्डली, जब तपाईँ कसैलाई दिनुहुन्छ उदार चित्तले दिनुहोस्। तर अहिले लेनदेनको कारणले गर्दा हाम्रो देशमा धेरै विपत्तिहरू आइरहेको छ, धेरै सम्बन्धहरू टुटेको छ, धेरै झगडाहरू भएको छ है। लेनदेनको कुरामा अहिले धेरै समस्याहरू आइरहेको छ। तर हामीले जब कसैलाई उदार चित्तले दिन्छौँ त्यो परमेश्वरले हामीलाई फिर्ता गर्नुहुन्छ। तर संसारको मानिसहरूलाई हेर्नुहोस्, लिने बेलामा लिन्छ, दिनलाई मान्दै मान्दैन। प्रिय मण्डली, यदि तपाईँ विश्वासीहरू हुनुहुन्छ, तपाईँ परमेश्वरको जन हुनुहुन्छ, तपाईँ यदि कसैको लिनु भएको छ भने दिनुहोस् है। किनभने तपाईँलाई समय परेको बेलामा, तपाईँलाई आपदै भएको बेलामा उहाँहरूले तपाईँलाई सहयोग गर्नुभएको छ। अब हामीसँग भइसकेपछि हामी उहाँलाई फिर्ता गर्नेछौँ, हामी ऋणी हुनु हुँदैन। त्यस्तै तरिकाले हामीले हेऱ्यौँ भने गरिबहरूलाई दिने कुरा हेऱ्यौँ। अर्को तरिकाले हामी हेऱ्यौँ, दमनमा परेका वा भोकाहरूलाई पनि दिनुपर्छ। यशायाहको किताब 58 अध्यायको 1 देखि 9 देखि 11 सम्म यसरी लेखिएको छ, तब तिमीहरूले पुकार्नेछौ र परमप्रभुले जवाब दिनुहुनेछ। तिमीहरूले पुकार्नेछौ र उहाँले भन्नुहुनेछ, म यहाँ छु। यदि तिमीले आफ्नो बीचबाट जुवा, औला उठाउने काम र दुष्टता बोल्ने काम हटायौ भने, यदि तिमीले आफ्नो प्राण भोकाहरूलाई दियौ र पीडित आत्मालाई सन्तुष्ट पार्यौ भने, तिम्रो ज्योति अन्धकारमा चम्किनेछ र तिम्रो अँध्यारो दिउँसो जस्तै हुनेछ। परमप्रभुले तिमीलाई निरन्तर डोर्याइरहनु हुनेछ र खडेरीमा तिम्रो प्राणलाई सन्तुष्ट पार्नुहुनेछ र तिम्रा हड्डीहरूलाई बलियो बनाउनु हुनेछ। तिमी पानीले भरिएको बगैँचा जस्तै र पानीको मुहान जस्तै हुनेछौ, जसको पानी कहिल्यै सुक्दैन। हालेलुया। अब यहाँ चाहिँ सावधानी पनि छ। सावधानी के छ भने दिनुको प्रमुख कारण यो हो कि परमेश्वरले दिनुभएको छ। हालेलुया। परमेश्वरले तपाईलाई दिनुभएको छ, त्यही भएर तपाईले अरूलाई दिन सक्नुहुन्छ। यदि परमेश्वरले तपाईलाई दिनुभएकै छैन भने कहाँबाट दिनुहुन्छ, हैन? ऋण काटेर नदिनुहोस्। आफ्नो सम्पत्तिमा धेरै मानिसहरूले भन्छ म यो सम्पत्ति बेचेर नै दिन्छु, ऋण काटेर दिन्छु। अह, तपाईँ सठिक तरिकाले जुन कुरा तपाईँलाई आवश्यक छ त्यो तपाईँलाई आवश्यक छ, जुन कुरा तपाईँसँग बढी छ त्यो कुरा चाहिँ दिनुहोस् है। अर्को सावधानीको कुरो, समृद्धिका अन्य सिद्धान्तहरूलाई अँगालेर प्राप्त गर्ने माध्यमको रूपमा दिनु झुटो सन्तुलन हो। समृद्धिका अन्य सिद्धान्तहरूलाई अँगालेर प्राप्त गर्ने माध्यमको रूपमा दिनु झुटो सन्तुलन हो। भन्नाले अस्ति हामीले हेरेका थियौँ, समृद्धि पाउनको लागि वा उन्नति पाउनको लागि हैन, समृद्धिका बदमासी तरिकाले कमाएको सम्पत्तिहरू होइन है। तपाईँ समृद्धिका सिद्धान्तहरू अँगालेर जुन माध्यम प्राप्त गर्नुभएको छ त्यसबाट दिनुहोस् है। तर अवैधानिक तरिकाले कमाएको कुराहरू बाँडचुँड गर्दाखेरि अलिक गाह्रो हुन्छ कि। हितोपदेश 11:1 भन्दछ, झुटो सन्तुलन परमप्रभुलाई घृणा लाग्छ, तर उचित तोल उहाँको आनन्द हो। हालेलुया। अब धेरै व्यक्तिहरूले म दिने विचार त छ नि, म दिउँला भनेर भन्छ, तर आश्वासन मात्रै दिएको हुन्छन्, तर दिइरहेको हुँदैन। त्यही भएर त्यस्तो कुराहरू नगर्नुहोस्, जे छ तपाईँलाई दिनुहोस्, झुटो अनुशासनहरू नदिनुहोस्। अर्को कुरो चाहिँ कन्जुस पनि नहुनुहोस् है। कन्जुसपनले गरिबी निम्ति आउँछ, थाहा छ? अब बाइबलमा हेरौँ न त, हितोपदेश 28 अध्यायको 22 नम्बरले भन्दछ, कन्जुस मानिस धनी हुन उत्सुक हुन्छ र उसलाई थाहा हुँदैन कि गरिबी उसको पर्खाइमा छ। कन्जुसाइले पनि हामीलाई गरिबी निम्ति आउँछ है। हितोपदेश 11:24 भन्छ, त्यहाँ एकजना छ जसले छर्छ तर अझै बढ्छ, अनि कोही छ जसले सही भन्दा बढी कुरा लुकाउँछ तर त्यसले गरिबी निम्त्याउँछ। यहाँ भन्न खोजेको कुरा, यो हाम्रो कमाइमा, हाम्रो उब्जनीमा, यो हाम्रो सफलताको कुराहरू छन् प्रिय। हामीसँग जे कुरा छ, जुन दशांश दिनुपर्ने, भेटी दिनुपर्ने, अरूहरूलाई दिनुपर्ने कुराहरू जुन ठिक छ, त्यो ठिक ठिक तरिकाले तपाईँ दिनुभयो भने अझै बढ्ता पाउनुहुन्छ। तर जुन सही हो त्यो सही कुरालाई पनि लुकाउन त्यसले गरिबी निम्त्याउँछ। भन्नाले तपाईँले कमाएको पैसाबाट, तपाईँले कमाएको सम्पत्तिबाट, तपाईँले आर्जन गरेको सम्पत्तिहरूबाट दशांशहरू लुकाउने, भेटीहरू लुकाउने कुराहरू जुन गर्नुहुन्छ नि, त्यो तपाईँको लागि गरिबी निम्त्याउनु बराबर हो। त्यही भएर हामीले कमाएको सम्पत्तिहरूबाट, कमाएको पैसाहरूबाट, कमाएको आर्जन गरेको स्रोतहरूबाट, जुन स्रोतहरूबाट तपाईँ आर्जन गर्नुभएको छ त्यसको दशांश र भेटी चाहिँ नलुकाउनुहोस्। त्यो लुकाउँदाखेरि के हुन्छ, क्षणिकको लागि, केही समयको लागि तपाईँलाई लाग्छ वाह मैले धेरै राम्रो काम गरेको छु, यति लिएर मेरो यति ऋण चुक्ता गरेँ, मैले बच्चाहरूको फिस भरेँ, मैले हस्पिटलको चार्ज भरेँ, तर तपाईँको जीवनमा गरिबी आउँछ है। त्यही भएर सही ठाउँमा, जुन ठाउँमा तपाईँको समस्या जतिसुकै जेसुकै भए तापनि जुन आएको छ, जुन पहिलो प्राथमिकता है, जुन ठाउँमा तपाईँले दिनुपर्ने त्यो दिएर बाँकी कुराहरू गर्नुभयो भने असल हुन्छ। त्यही भएर यो रोप्ने कुरामा, यो रोपाईको सम्बन्धमा यो कुराहरू एकदम तपाईँको जीवनशैलीसँग, तपाईँको विश्वासको जाँच छ प्रिय। हामीले हिजो हेरेका थियौँ अब्राहमको करार होइन, त्यसपछि हामी मल्कीसेदेकीय करार पनि हेरेका थियौँ, मोसाको करार हेरेका थियौँ, हाम्रो करार हेरेका थियौँ। त्यसरी नै यो दिने कुराहरूमा, रोपाई गर्ने कुराहरूमा तपाईँको दशांश, भेटी र अरू अरू कुराहरू पनि यहाँ समावेश छ। त्यही भएर हामीले लुकाउनु हुँदैन, किनभने हाम्रो परमेश्वर हाम्रो अन्तर्यामी परमेश्वर हुनुहुन्छ, चिन्नुहुन्छ, जान्नुहुन्छ र हामीलाई फिर्ता दिनुहुन्छ। अब एस फर सोइङको विषयमा हामी हेऱ्यौँ भने अर्को पोइन्ट आउँछ, P for priorities of kingdom of God, priorities the kingdom of God, मतलब राज्यलाई प्राथमिकता दिने। आज तपाईँ आफ्नो जीवनमा के कुरालाई प्राथमिकता दिनुहुन्छ? यो प्राथमिकताले गर्दा नै तपाईँको जीवनमा कुराहरू आउँछ। अब प्राथमिकता, राज्यलाई प्राथमिकता दिन भन्छन्। मत्तीको किताब 6:33 सबैलाई थाहा छ यो। तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, अनि यी सबै कुराहरू तिमीहरूलाई थपिनेछन्। हिब्रू 11:6 पनि यही कुरा भन्छ, र उहाँलाई लगनशीलताका साथ खोज्नेहरूलाई उहाँ प्रतिफल दिनुहुन्छ। यहाँ चाहिँ पहिलो प्राथमिकता चाहिँ हामी परमेश्वरको राज्यलाई दिन जरुरी छ। यो राज्य भनेको के हो? राज्य भनेको राजाको क्षेत्र हो। आफ्नो जीवनको हरेक क्षेत्रमा परमेश्वरको शासन स्थापित गर्नुपर्छ। अर्थात् सबै कुरामा पहिले परमेश्वरलाई खोज्नुपर्छ। हालेलुया। आज हामी धेरै विश्वासीहरूलाई हेर्छौँ, राम्रो जब पाएन पुरा उथल पुथल गरिरहेको हुन्छ, है, राम्रो कुराहरू भइरहेको छैन, पुरा उथल पुथल गरिरहेको छ, बिरामी भयो पुरै भौतारिरहेको हुन्छ। तर कहिले पहिलो प्राथमिकता परमेश्वरलाई दिएको छौँ? ठिक छ, तपाईँले जब पाउनु भएन, प्रार्थना गर्नुहोस्। ठिक छ, तपाईँ बिरामी हुनुभयो, प्रार्थना गर्नुहोस्। तर हामी अतालिन्छौँ, पहिला आफ्नो बुद्धिहरू लगाउँछौँ, पहिला आफ्नो ट्रिकहरू, आइडियाहरू लगाउँछौँ। केही नभइसकेपछि हामी बल्ल चाहिँ परमेश्वरको जन कहाँ प्रार्थना गर्न जान्छौँ। मेरो लागि प्रार्थना गरिदिनुहोस् पास्टर बा, मेरो ड्याडी, मेरो बुवा, म राम्रो जब पाउन सकिरहेको छैन, म बिरामीबाट निको हुन सकिरहेको छैन। प्रिय मण्डली, पहिलो प्राथमिकता परमेश्वरको राज्यलाई दिउँ। हामी अताल्यौँ, भौतार्ने कुराहरू नगरौँ। बाँकी उहाँले हाम्रो जीवनमा चाहिएको सबै कुराहरू जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। हालेलुया। उदाहरणको लागि पनि हामीले हेरौँ राजा यहोशापातको विषयमा। दोस्रो कुरिन्थी 17 अध्याय, सरी दोस्रो कुरिन्थी होइन, माफ गर्नुहोला, दोस्रो इतिहास है, दोस्रो इतिहास 17 अध्यायको 1 देखि 10 नम्बरसम्म तपाईँले पढ्नुभयो भने तपाईँले यहाँ धेरै कुराहरू पाउनुहुन्छ। म पढेर तपाईँहरूलाई सुनाउँदैछु। तब उनका छोरा यहोशापातले उनको ठाउँमा राज्य गरे र इजरायलीको विरुद्धमा आफूलाई बलियो बनाए। अनि उनले यहूदाका सबै किल्लाबद्ध सहरहरूमा सेनाहरू राखे र यहूदाको भूमिमा र उनका पिता आसाले लिएका एफ्राइमका सहरहरूमा चौकीहरू राखे। अब परमप्रभु यहोशापातसँग हुनुहुन्थ्यो, किनभने उनी आफ्ना पिता दाउदको पहिलो मार्गमा हिँडेका थिए। उनले बाल देवताहरूको खोजी गरेनन्, तर आफ्ना पिताका परमेश्वरको खोजी गरे र इजरायलका कामहरू अनुसार नभई उहाँका आज्ञाहरूमा हिँडे। यसकारण परमप्रभुले उनको हातमा राज्य स्थापित गर्नुभयो र सबै यहूदाले यहोशापातलाई उपहारहरू दिए र उनीसँग प्रशस्त धन र सम्मान थियो। अनि उनको हृदय परमेश्वर परमप्रभुको मार्गमा प्रसन्न भयो। साथै उनले यहूदाबाट उच्च स्थानहरू, काठका मूर्तिहरू हटाए। साथै उनले आफ्नो शासनकालको तेस्रो वर्षमा आफ्ना अगुवाहरू बेलहेल, ओबदिया, जकरिया, नतनेल र मिकायालाई यहूदाका सहरहरूमा शिक्षा दिन पठाए। अनि तिनीहरूसँग उनले लेबीहरू समाया, नतन्या, जब्दिया, यसाहेल, समिरामोत, यहोनाथान, ओदनिया, तोबिया र तोबियोनिया लेबीहरू पठाए र तिनीहरूसँग एलिसामा र योराम र पुजारीहरू थिए। यसरी तिनीहरूले यहूदामा शिक्षा दिए र तिनीहरूसँग परमप्रभुको व्यवस्थाको पुस्तक थियो।
तिनीहरू यहूदाका सबै सहरहरूमा गए र मानिसहरूलाई सिकाए। अनि यहूदा वरपरका सबै राज्यहरूमा परमप्रभुको भय पर्यो। त्यसैले तिनीहरूले यहोशापात विरुद्ध युद्ध गरेनन्। हालेलुया। यहाँ जति कुराहरू हामीले हेऱ्यौँ, यहाँबाट हामीले के निष्कर्ष भेट्यौँ भने उनले यहोशापातले इजरायल विरुद्ध आफूलाई बलियो बनाए। उनले दाउदका पहिलेका मार्गहरूमा हिँडे। उनले परमेश्वरलाई खोजे। परिणाम चाहिँ के पायो थाहा छ? परिणाममा हामी देख्न सक्छौँ उनको राज्य स्थापित भयो। उनी भौतिक रूपमा समृद्ध भए। अर्को कुरा, उनले आफ्नो जीवनमा परमेश्वरलाई प्राथमिकता दिन जारी राखे। उनको हृदय परमप्रभुतिर उचालियो। उनले यहूदाका उच्च स्थानहरू नष्ट गरे। उनले यहूदामा सिकाउन शिक्षकहरू नियुक्त गरे। यहाँ चाहिँ के देख्छौँ भने यस राज्य प्राथमिकताकरणमा धेरै फाइदाहरू थिए। हामीले हेर्छौँ यहोशापातको जीवनबाट उहाँले के के गर्नुभएको छ, यो सबै कुराहरू तपाईँ र हामीले पनि गर्न जरुरी छ। दोस्रो इतिहास 17 अध्यायको 11 देखि 17 ले भन्दछ, साथै केही पलिस्तीहरूले यहोशापातलाई उपहार र चाँदी करको रूपमा ल्याए। अनि अरबीहरूले उनलाई बथानहरू, 7,700 भेडा र 7,700 बोकाहरू ल्याए। यसरी यहोशापात झन्न शक्तिशाली हुँदै गए र उनले यहूदामा किल्लाहरू र भण्डार सहरहरू बनाए। यहूदाका सहरहरूमा उनले धेरै सम्पत्ति थियो र युद्धका मानिसहरू, वीर पुरुषहरू र यरूशलेममा थिए। यहाँ यहोशापातको जीवनमा यो कुरा हामीले हेऱ्यौँ। आज त्यही परमेश्वरले तपाईँ र हाम्रो जीवनमा त्यही काम गर्न चाहनुहुन्छ। के तपाईँ तयारी हुनुहुन्छ? परमेश्वरलाई धन्यवाद भएको होस्। अब हामी हेरौँ राजा उजियाको जीवनमा को विषयमा उदाहरण हामी हेर्दैछौँ है। के को उदाहरण हेर्दैछौँ? पहिलो प्राथमिकता परमेश्वरको राज्यको विषयमा। पहिलो प्राथमिकता परमेश्वरको राज्यलाई दिएको उदाहरणहरू हामी हेर्छौँ। अनि यो उदाहरणहरूबाट हामीले के सिक्छौँ? हामी पनि एउटा उदाहरण बन्न सकौँ। हालेलुया। यहाँ हामी हेऱ्यौँ राजा उजियाको विषयमा हेरौँ है। दोस्रो इतिहास 26 अध्यायको 5 ले भन्दछ, उनले जकरियाको समयमा परमेश्वरलाई खोजे, जसलाई परमेश्वरको दर्शनमा समझ थियो, र जबसम्म उनले परमप्रभुलाई खोजे परमेश्वरले उनलाई समृद्धि बनाउनु भयो। हालेलुया। यहाँ हामीले के हेर्छौँ भने सबै कुरामा पहिले परमेश्वरलाई खोज, उहाँलाई आफ्नो घर, काम, सामाजिक जीवन, आफ्नो स्थानीय मण्डली आदिमा पहिलो स्थान दिनुहोस्। यसरी तपाईले आफ्नो जीवनमा उहाँको राज्यलाई प्राथमिकता दिइरहनु भएको छ भने तपाई पनि एउटा गवाही बन्नुहुन्छ। परमेश्वरले इजरायल राष्ट्रलाई निम्न कुराहरूबाट प्रकटीकरण गर्नुभयो है। आज हामी हागैको किताब 1 अध्यायबाट हेरौँ त। 1 अध्यायको 5 र 6 ले भन्दछ, अब सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ, आफ्ना मार्गहरू विचार गर। तिमीहरूले धेरै छरेका छौ र त्यो थोरै ल्याएको छौ। तिमीहरू खान्छौ तर प्रशस्त हुँदैन। तिमीहरू पिउँछौ तर तिमीहरूले पिउनाले अघाउँदैनौ। तिमीहरूले आफैलाई लुगा लाउँछौ तर कोही पनि न्यानो हुँदैनौ। र जसले झ्याला कमाउँछ उसले प्वाल भएको झोलामा राख्न झ्याला कमाउँछ। प्रिय मण्डली, परमेश्वरले यही निम्न धर्मशास्त्रमा तिमीहरूको अभावको कारण प्रकटीकरण गर्नुभएको छ। हागै 1:4 भन्दा चाहिँ के तिमीहरू आफै आफ्ना प्वाल भएका घरहरूमा बस्ने र यो मन्दिर भग्नावेशमा पर्ने समय आएको छ। प्रिय मण्डली, यहाँ भन्न खोजेको कुरा चाहिँ के हो भने राष्ट्रियले है राष्ट्रले परमेश्वरको घरको हेरचाह गर्न असफल भएको थियो। तिनीहरू आफ्नै घरहरू बनाउनमा धेरै व्यस्त थिए। धेरै क्रिस्चियनहरू छन् जो अब स्थानीय मण्डलीमा जाँदैनन् वा प्रतिबद्ध छैनन्। तिनीहरू आफ्नै घर, परिवार र जागिर आदिमा व्यस्त छन्। तिनीहरूले अनिवार्य रूपमा हागैको किताब 1 अध्यायको 5 र 6 अनुभव गर्नेछन्। हेरौँ त 5 अध्यायले के भन्दछ है। हागैको किताब 1 अध्यायको 5 र 6 हेरौँ। अब सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूले धेरै छरेका छौ र थोरै ल्याएको छौ। तिमीहरू खान्छौ तर प्रशस्त हुँदैनौ। तिमीहरू पिउँछौ तर तिमीहरू पिउनाले अघाउँदैनौ। तिमीहरूले लुगा लाउँछौ तर कोही पनि न्यानो हुँदैन। र यसले ज्याला कमाउँछ, जसले ज्याला कमाउँछ उसले प्वाल भएको झोलामा राख्न ज्याला कमाउँछ। यहाँ हामीले ती कुराहरू पाउँछौँ। प्रिय मण्डली, व्यर्थता, अहंकार, आत्मकेन्द्रितताले समृद्धिलाई बाधा पुर्याउँछ है। धेरै भन्छ एकदम व्यर्थ गरिरहेको छ, अहंकार गरिरहेको छ, सेल्फ कन्फिडेन्स देखाइरहेको छ, रुकाउने कुराहरू, बाधा पुर्याउने कुराहरू छ, समृद्धिलाई बाधा पुर्याउने कुराहरू छ। यो कुराहरू हितोपदेश 16 अध्यायको 18 भन्दछ, विनाशको अघि अहंकार आउँछ र पतनको अघि अहंकारी आत्मा आउँछ। हामी अहंकारी हुनु हुँदैन, हामी चाहिँ घमण्डी हुनु हुँदैन, हामी व्यर्थताको जीवन जिउनु हुँदैन। हामी चाहिँ आफ्नै केन्द्रताले, आफ्नै सेल्फ सेन्टराइज्ड भन्छ, आफ्नै के अरे आत्मकेन्द्रितताले कुरा नगरौँ। हितोपदेश 16:18 त्यही भन्छ भने हितोपदेश 29:23 पनि मानिसको अहंकारले उसलाई होच्याउनेछ तर नम्र आत्माले सम्मान कायम राख्नेछ। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। यो कुराहरूबाट तपाईँले सिक्दै हुनुहुन्छ। पहिलो प्राथमिकता परमेश्वरको राज्यलाई दियौँ अनि हामी हरेक कुरामा प्रशस्ततामा आउँ। समृद्धिका सिद्धान्तहरूमध्ये पहिलो प्राथमिकता परमेश्वरको राज्यलाई। अनि जसरी तपाईँ परमेश्वरको राज्यलाई पहिलो प्राथमिकता दिनुहुन्छ अनि तपाईँ परमेश्वरको वचनमा रमाहट गर्न थाल्नुहुन्छ। प्रिय मण्डली, परमेश्वरको वचनमा आनन्द गर्न थाल्नुहुन्छ। र अर्को पोइन्ट छ E for enjoy the word of God. परमेश्वरको वचनमा आनन्द लिनु, रमाहट गर्नु। हालेलुया। हेरौँ, जसरी हामी परमेश्वरको राज्यलाई पहिलो प्राथमिकता दियौँ अनि तुरुन्तै हामी परमेश्वरको वचनमा रमाहट गर्न थाल्छौँ। भजन सङ्ग्रह 1 अध्यायको 2 र 3 ले भन्दछ, जसले उसको आनन्द परमप्रभुको व्यवस्थामा हुन्छ र जसले दिनरात उहाँको व्यवस्थामा ध्यान गर्छ, ऊ पानीको खोलाको छेउमा रोपिएका रुख जस्तै हुनेछ, जसले आफ्नो मौसममा फल दिन्छ, उसको पात पनि ओइलाइँदैन र उसले जसले जे गर्छ त्यो फल हुनेछ, सफल हुनेछ। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। हामी परमेश्वरको वचनमा रमाहट गर्ने व्यक्ति हो, आनन्द गर्ने व्यक्ति हो, किनभने हामी पहिलो प्राथमिकता परमेश्वरलाई दिएको छौँ, उहाँको राज्यलाई दिएको छौँ। केही मानिसहरूले परमेश्वरको वचनभन्दा आफ्नो करियरमा, हैन, आफ्नो करियरमा, सङ्गीतमा, खेलकुदमा आदिमा आनन्द लिन्छन्, तर परमेश्वरको वचनलाई तुच्छ वा व्यवस्था गर्नेहरूले कहिले पनि परमेश्वरको 4 गुणा समृद्धि अनुभव गर्ने छैन। हालेलुया। जो व्यक्ति परमेश्वरको वचनमा रमाहट गर्दैन, आनन्द गर्दैन, त्यो जो व्यक्ति चाहिँ आफ्नो केरियरमा, आफ्नो भविष्यको कुराहरूमा, कल्पनामा, सङ्गीतको कुराहरूमा, खेलकुदको कुराहरूमा आनन्द गर्छ, अनि त्यो व्यक्तिहरू परमेश्वरको वचनलाई तुच्छ ठानिरहेको हुन्छ है। परमेश्वरको वचन पढ्न मन लाग्दैन, परमेश्वरको वचन सुन्न मन लाग्दैन, परमेश्वरको वचनको प्रकाशहरूमा गहिरोमा जान मन लाग्दैन।
अनि त्यो व्यक्तिहरूले परमेश्वरको चारवटा समृद्धि, हामीलाई थाहा छ नि, चारवटा समृद्धि, शारीरिक समृद्धि, सामाजिक समृद्धि, आत्मिक समृद्धि र मानसिक समृद्धि। यो चारवटा समृद्धिलाई अनुभव गर्ने पाउँदैन। हालेलुया। हामीलाई यर्मियाको जस्तो मनोवृत्ति हुनुपर्छ। तपाईंका वचनहरू भेटिए र मैले तिनीहरूलाई खाएँ र तपाईंको वचन मेरो लागि आनन्द र मेरो हृदयको आनन्द थियो। यर्मिया 15:16 यो कुरा हामीले पाउँछौँ। हालेलुया। त्यही कुरा हामीले हितोपदेश 4 अध्यायको 20 देखि 22 नम्बरसम्म यही कुरा पाउँछौँ। पढौँ। हितोपदेश 4 अध्यायको 20 र 22, 20 देखि 22। मेरो छोरा, मेरा वचनहरूमा ध्यान देऊ, मेरा वचनहरूमा कान लगाऊ, तिमीहरूलाई आफ्नो आँखाबाट टाढा नजाओस्, तिनीहरूलाई आफ्नो हृदयको बीचमा राख, किनकि ती पिउने पाउनेहरूका लागि जीवन हुन् र तिनीहरूको सबै शरीरका लागि स्वस्थ हुन्। हालेलुया। अब हामी परमेश्वरको वचनमा रमाहट गर्ने व्यक्ति भयौँ। आज तपाईँ र हामी ख्रीष्टमा रमाहट गर्ने व्यक्ति भएका छौँ, आनन्द गर्ने व्यक्ति भएका छौँ, किनभने पहिलो प्राथमिकता हामी परमेश्वरको राज्यलाई दिएको छौँ। हालेलुया। भजन सङ्ग्रह 112:1-3 मा हामी सकाउनेछौँ। भजन सङ्ग्रह 112:1-3 ले यसरी भनेको छ, परमप्रभुको प्रशंसा गर, धन्यको हो त्यो मानिस जसले परमप्रभुको भय मान्दछ, जो उहाँको आज्ञाहरूमा अत्यन्तै प्रसन्न हुन्छ। उसका सन्तानहरू पृथ्वीमा शक्तिशाली हुनेछन्, धर्मीहरूको पुस्ताले आशिष पाउनेछ, उसको घरमा धन र धन हुनेछ र उसको धार्मिकता सदा सर्वदा रहनेछ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। आज यो वचन तपाईँको लागि हो। हालेलुया। हामीले हेऱ्यौँ सोइङको विषयमा, रोप्ने कुरा हामी हेऱ्यौँ। रोप्ने बित्तिकै परमेश्वरको राज्यमा रोप्ने कुराहरू गऱ्यौँ। पहिलो रोप्ने कुराहरू परमेश्वरको राज्यमा हामीले हेऱ्यौँ अनि हामी चाहिँ रमाहट आनन्द गर्ने व्यक्ति भयौँ। हालेलुया। हामी समृद्धिको सिद्धान्तहरू हेर्दै आइरहेको छौँ। समृद्धिको सिद्धान्तले के सिकाउँछ भने हामी सधैँ परमेश्वरको उपस्थितिमा हुन्छौँ अनि धार्मिकतामा हुन्छौँ, आज्ञाकारितामा हुन्छौँ, रोप्ने कुराहरू गर्छौँ र परमेश्वरको राज्यलाई पहिलो प्राथमिकता दिन्छौँ र परमेश्वरको राज्यमा, परमेश्वरको वचनमा, मतलब येशू ख्रीष्टमा रमाहट गर्ने, आनन्द गर्ने व्यक्ति हामी भएका छौँ। र भजन सङ्ग्रह 112:1-3 अनुसार हामी परमेश्वरलाई प्रशंसा गर्ने व्यक्ति भएका छौँ। हामी परमेश्वरको भय मान्दछौँ, हामी उहाँको सारा आज्ञाहरूमा प्रसन्न हुन्छौँ र हाम्रा सन्तानहरू पृथ्वीमा शक्तिशाली हुनेछ। हालेलुया। हाम्रो पुस्ताहरू आशिष पाउनेछन् र हाम्रो घरमा धनै धन हुन्छ, समृद्धिले हुन्छ र धार्मिकताले सदा सर्वदा हाम्रो जीवनमा रहिराख्नेछ, राखिराख्नेछ। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचनमा, सुनाइमा, बोलाइमा र हाम्रो जीवनमा लागू गर्ने कुराहरूमा हामीलाई परमेश्वरले अनुग्रह गर्नुभएको छ। परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सहभागिता र जोश जागर शक्तिशाली हरेक समय परमेश्वरको आश्चर्य कामहरू तपाईँको जीवनमा काम हुन सकेको होस् र तपाईँ यो पृथ्वीमा समृद्धिमा जानको लागि समृद्धि प्राप्त गरेको होस् भन्ने हामी चाहन्छौँ। अनि त्यो समृद्धि चाहिँ प्रभु येशूमा मात्रै सम्भव छ। हालेलुया। सबै कुरामा परमेश्वरलाई धन्यवाद दिँदै सारा आदर भक्ति महिमा प्यारो प्रभु येशूलाई, येशू प्रभुको नाउँमा आमेन। जय मसीह सबैजनालाई।